यहाँ चाहिँ अब सक्रिय भूमिका निर्वाह गर्नुभएका यहाँ हाम्रा वडा नम्बर 8 का वडा अध्यक्षज्यू हाम्रो लीला राजवंशी हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रममा सक्रिय भूमिका निर्वाह गर्नुभएका हाम्रा बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा हाम्रो अजातीय हाम्रो शमसुल मोहम्मद हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 9 मा हाम्रो सक्रिय भूमिका निर्वाह गर्नुभएका हाम्रा झमक देवी राजवंशीज्यू हुनुहुन्छ। उहाँलाई हामीले सम्मानको कार्यक्रम पनि राखेका छौँ। अब त्यसै क्रममा सम्मान गरिदिनु हुन म राजवंशी समाज विकास समितिका वरिष्ठ उपाध्यक्ष श्री जितलाल राजवंशीज्यूलाई म लीलादेवी राजवंशीज्यूलाई म सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लीलादेवी राजवंशी वडा नम्बर 7 का वडा अध्यक्ष।
अध्यक्ष प्रमुख अतिथि राख्नु। कसलाई? ताली पड्काउँ, ताली पड्काउँ।
धन्यवाद। अब सम्मानकै क्रममा हाम्रो वडा नम्बर 9बाट श्री झमक देवी राजवंशीज्यूलाई म प्रमुख अतिथिज्यूबाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिले गरौँ। कता यतै आउँदा हुन्थ्यो त उहाँ।
उठा न, उठा।
धन्यवाद। अब सम्मानकै क्रममा हाम्रो बिर्तामोड नगरपालिका वडा नम्बर 7बाट हाम्रो शमसुल मोहम्मदज्यूलाई पनि म सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समान हो नि।
उहाँलाई हाम्रो संरक्षक
यतै अगाडि आउनु ल।
दाजुहरूले गर्नु
तपाईँ यहाँ बस्नु कि?
उहाँद्वारा गराउँ न, उहाँद्वारा गराउँ न।
होइन, दाजुहरूले नि गर्नु न।
ल, यो
हुन्छ त, पालो पालो गर्दै
पर्दैन, मलाई पर्दैन, तपाईँ।
हाम्रो दुर्गा शक्तिपीठ मन्दिर संरक्षण समितिका कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ मनमाया, उहाँलाई म हाम्रो बिर्तामोड नगरपालिका वडा नम्बर 7 शमसुल मोहम्मदज्यूलाई म सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, पालो पालो गर्दा भइहाल्छ। यता अगाडि आउनु ल, यहाँ आउनु, यहाँ एकछिन त्यहीँ आउनुहुन्छ, त्यतै आउनु। होइन को त्यतै बस्नु न, त्यहीँ बस्नु, त्यहीँ बस्नु हो, यहीँ गरौँ न, सम्मान गरौँ सजिलो।
यतै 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 हिँड्नुमा। धन्यवाद। हाम्रा दुर्गा शक्तिपीठ मन्दिर संरक्षण समितिका अध्यक्षज्यूले हाम्रो शमसुल मोहम्मदज्यूलाई उहाँले यस 24 घन्टे राजवंशी समाज विकास समितिको 7, 8, 9 को संयुक्त आयोजनामा कार्यक्रम भोलिपल्ट 1 गते भदौमा हाम्रो दधिकादो कार्यक्रममा पनि उहाँले सक्रिय भूमिका निर्वाह गर्नुभएकोमा उहाँलाई धन्यवादका साथ हामी सम्मान गरेका छौँ। त्यसै गरी सम्मानको कार्यक्रम हाम्रो जारी हुन गइरहेको हुँदा बिर्तामोड नगरपालिका वडा नम्बर 7 का श्री रमन राजवंशीज्यूलाई म सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट रमन राजवंशी उहाँ स्टेजमा आएर सम्मान लिन आऊ।
यहीँ अगाडि आउनु, यतै आउनुहुन्छ, त्यहीँबाट गरौँ न। तपाईँले यता जाइदिनु त, त्यहाँ अगाडि हो, त्यता साइडबाट गरौँ, हो त्यहाँ।
धन्यवाद। अब हाम्रो यहाँ सम्पूर्ण यस राजवंशी समाज विकास समितिको 7, 8, 9 को आयोजनामा यो हाम्रो 24 घन्टे अखण्ड कीर्तन र दधिकादो कार्यक्रम हाम्रो सम्पन्न भइरहेको हामी सबैमा जानकारी छौँ। यस राजवंशी समाज विकास समितिको 7, 8, 9 को संयुक्त आयोजनामा कार्यक्रम गरिएको 24 घन्टे अखण्ड कीर्तन तथा भोलिपल्ट भदौ 1 गते दधिकादोको कार्यक्रम हाम्रो सम्पन्न भइसकेको हुँदा त्यस सम्पन्न कार्यक्रममा चाहिँ आज हामीले हाम्रो दुर्गा शक्तिपीठ मन्दिर राजवंशी समाज विकास समिति जिल्लाका वरिष्ठ उपाध्यक्ष र सम्पूर्ण भरभर आदमी समाजसेवी अगाडि हामीले चाहिँ अब आम्दानी कति भयो, खर्च कति भयो, आय व्यय चाहिँ हामी तपाईँहरूको अगाडि चाहिँ अब हामी सार्वजनिक गर्न लागिरहेको छौँ। अब यसपालि त हाम्रो आगामी 81 सालको मातहतबाट यसपालि हाम्रो चाहिँ आम्दानी अलिक कम्ती भयो, जहाँ 5000 दिने ठाउँमा चाहिँ हाम्रो 2000 मात्रै प्राप्त भयो। त्यसै कारणले हाम्रो यसपालि अलिक घाटामा पर्न गइरहेको हुँदा सम्पूर्ण यस कार्यक्रममा चाहिँ सम्पूर्णले चाहिँ यस 24 घन्टे अखण्ड कीर्तन दधिकादोमा चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुभयो। तपाईँलाई धन्यवादको साथै म अब यो अखण्ड कीर्तन र दधिकादोको कार्यक्रमको चाहिँ आम्दानी खर्च चाहिँ तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। आम्दानीतर्फ राजवंशी समाज विकास समिति बिर्तामोड नगरपालिका वडा नम्बर 8, 9 को संयुक्त आयोजनामा 24 घन्टे अखण्ड हरिकीर्तनको साथै दधिकादो खेलको आयव्यय सार्वजनिक गरेको आर्थिक प्रतिवेदन प्रस्तुत। बिर्तामोड नगरपालिका वडा नम्बर 7बाट सहयोग रसिदबाट उठेको रकम 1,21,390। बिर्तामोड नगरपालिका वडा नम्बर 8बाट सहयोग रसिदबाट उठेको बिर्तामोड बिर्ता बजार एक मुष्ट गरी 88,685। बिर्तामोड वडा नम्बर 9बाट सहयोग रसिदबाट उठेको रकम रु 8,420। यहाँ तपाईँहरू सम्पूर्ण समाजसेवी भरभल आदमी के अरे राजवंशी समाज विकास समिति र हाम्रा दुर्गा शक्तिपीठ मन्दिर संरक्षण समितिका कार्यवाहक अध्यक्षज्यू पनि आउनुभएको छ। सम्पूर्ण अगाडि चाहिँ यो चाहिँ म 9 नम्बर वडामा चाहिँ मैले चाहिँ 4वटा बुक चाहिँ मैले वडा नम्बर 9का वडा सचिव श्री उदित नारायण राजवंशीज्यूलाई मैले चाहिँ अब उहाँले सहयोग यो कृष्ण जन्माष्टमीको उपलक्ष्यमा चाहिँ सहयोग उठाउँछु भनेर उहाँले चाहिँ मसँग चाहिँ दस्तखत गरेर लगिसक्नु भएको छ। त्यो चाहिँ अहिले चाहिँ 4वटा बुकको एक साथ चाहिँ प्राप्त भएको छैन। त्यो चाहिँ म हजुरहरू सम्पूर्ण अगाडि चाहिँ जानकारी गराउँदछु। अब यसै क्रममा वडा नम्बर 9बाट मैले प्राप्त जानकारी हजुरलाई गराइसकेँ। दुईवटा बुकको हाम्रो 8,420 रुपियाँ हाम्रो रामलाल राजवंशी र फेन राजवंशी मार्फत आइसकेको छ। 4वटा बुक चाहिँ हाम्रो चाहिँ उदित नारायण मार्फत चाहिँ बुझेर लगिसकेको चाहिँ हामीसँग प्राप्त भएको छैन। यो यहाँहरूमाथि चाहिँ म जानकारी गराउँछु। अब कृष्ण मन्दिर भेटीबाट उठेको रकम रु 6,000, स्टेजबाट उठेको सहयोग रसिदबाट 16,000, श्री दुर्गा शक्तिपीठ मन्दिर संरक्षण समितिबाट सहयोग रु 9,000, दलकुमार गुरुङ जो कि हाम्रो आँखा मेची आँखा हस्पिटलको चाहिँ सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ पूर्व खानेपानी अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले हाम्रो राजवंशी समाज विकास समितिको संयुक्त 24 घन्टे अखण्ड हरिकीर्तनमा चाहिँ उहाँले 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद। अब रोहित प्रसाई 5,000, सजेश शिवाकोटी 5,000, उजान राजवंशी 5,000, सन्तोष राजवंशी 3100, खगेन्द्र मैनाली 2525, कालीप्रसाद राजवंशी 2525, भोजराज सिटौला 2,000, घनेन्द्र पाण्डे जेपी 2,000 गरी जम्मा हाम्रो सम्पूर्ण सबैको डाटाबाट हाम्रो चाहिँ आम्दानी 1,91,650। हाम्रो आम्दानी 1,91,650।
त्यसमध्येमा हाम्रो खानपिन अलग छ।
डाटा तपाईँहरूले सबैमा जानकारी भइसक्यो। हाम्रो आम्दानी यसपालि थोरै भयो। आगामी दिनको उसमा माताहतमा यसपालि हाम्रो आम्दानी थोरै भएको छ। पहिला 81 सालमा चाहिँ हामीले 2 लाखभन्दा माथि गरेका थियौँ। अब अनुकूल त्यस्तै नमिलेको कारणले, पैसा रकम नभएको कारणले गर्दाखेरि 5,000 दिने ठाउँमा 2,000 पनि दिएको छ हामीलाई, होइन, 2500 पनि दिएको छ। त्यो हाम्रो यथावतै छ। अब हामीहरू खर्चतिर जाउँ। आम्दानी हाम्रो 1,91,650 आम्दानी हामीले सबैतिरबाट सङ्कलन गरेको र सहयोग प्राप्त भएको। अब खर्चतर्फ 81/4/27 गते भद्रपुर गलगलिया समेतको एक मुष्ट विविध खर्च एक मुष्ट रु 12,000, ग्यास सिलिन्डर 6,000, कारिगर भाडा माझ्ने 9,000, ब्राह्मण दक्षिणा 9,000, साउन्ड सेट 25,000, घडी तार बल गरी 2,000, पानी 50 कार्टन 750, राधा कृष्ण फोटो 2,000, निमन्त्रणा सहयोग रसिद रु 3,875, ब्यानर 2 थान 1,300, कर्ताको कपडा सिलाइ समेत 3,355, मोहन घिमिरेको पसलबाट नामावली गौशाला पूजाको कपडा बुनिया लगायत प्रसादी सामग्रीहरू 18,995, कार्यक्रम सञ्चालक ध्रुव राजवंशीलाई 2,000, गिरिधारी साम्प्रदायिक भारत टोलीलाई 29,000, जो कि हाम्रो भारतबाट टोली आउनुभएको थियो लीला, उहाँलाई चाहिँ हामीहरूले 29,000 चाहिँ अब यहाँबाट चाहिँ अब ठेक्का गरेको ल्याएको बापतमा हामीले प्रदान गरेका छौँ। त्यसै गरी राधाकृष्ण कीर्तन मण्डली फुटानी चोक उहाँलाई 6,500, त्यसै गरी जयश्री 6,005, 6,005, त्यसै गरी जयश्री कीर्तन मण्डली फुलबारलाई 6,005, दुर्गादेवी कीर्तन मण्डली गरामनलाई 1100, राधाकृष्ण कीर्तन मण्डली हर्चनालाई 2100, हरिकीर्तन मण्डली पट्टुबारीलाई 2100, राधे जय राधे गोविन्द कीर्तन मण्डली स्कुल पछाडिलाई 2100, राधाकृष्ण कीर्तन मण्डली पिपलबोट भुसाबारीलाई 2100, त्यसै गरी राधे श्याम कीर्तन मण्डली भुसाबारीलाई 2100।
6005 हो।
त्यसै गरी बाँस गाडेको र हिलो बनाउनेलाई रु 1200, बाँसमाथि चढ्नेलाई 2100, दुध 17 लिटरको 1700, माइकिङ अटो सिटी भाडा नस्ता चिया विविध खर्चहरू 10,000, बतासा खोइ धुपदानी चन्दन सुपारी चेराकबत्ती गरी जम्मा 4000, अपुक आलु खुर्सानी अदुवा मसला चियारङ गरी 10,000, कृष्ण जन्माष्टमीदेखि अगाडिदेखि चन्दा सङ्कलन गर्ने टोलीहरूको चिया नस्ता गरी जम्मा खर्चहरू 15,000, जेनेरेटरको लागि पेट्रोल खर्चहरू 1,000, जम्मा गरी 1,98,935 हाम्रो खर्च, 1,98,935 हाम्रो खर्च। आम्दानी हाम्रो 1,91,650। सम्पूर्ण महानुभावहरूमा चाहिँ म चाहिँ अब यो आयव्यय सार्वजनिक गरिरहेको छु।
कति लस पर्यो?
खर्च हाम्रो
कति लस पर्यो?
2 लाखदेखि हाम्रो भयो, हामी घाटामा पर्यौँ। हाम्रो जम्मा सङ्कलित 1,91,650, यसमध्येमा खर्च हाम्रो 1,98,935 खर्च भइसकेको 7,000 समथिङ हामीहरू चाहिँ घाटामा परेका छौँ। अब यो हामीहरू चाहिँ कतैबाट होस् बेहोर्न हाम्रो जरुरी छ भन्दै म अब कार्यक्रममा जानकारी गराउँदछु।
अब
अमेरिकाबाट 4जना वासीहरू आउनुभएको थियो हाम्रो दधिकारो कार्यक्रममा। हाम्रो नेतृत्व हाम्रो मेची आँखा हस्पिटलका सञ्चालक समितिका अध्यक्ष जलकुमार गुरुङज्यू मार्फत आउनुभएको थियो। उहाँले हाम्रो दधिकारोको कार्यक्रममा चाहिँ बाँसमाथि चढ्नेलाई चाहिँ हाम्रो 5,000को पुरस्कार र नरिवल छिराउनेलाई चाहिँ 5,000को पुरस्कार प्रदान गर्नुभएको थियो हाम्रो दलकुमार राज के अरे गुरुङको नेतृत्व टोलीले। अनि त्यसै गरी खाममा चाहिँ मलाई हस्तान्तरण गर्नुभएको हाम्रो सहयोग मेची आँखा अस्पतालका सञ्चालक समितिका अध्यक्ष तथा पूर्व खानेपानी अध्यक्षज्यू, उहाँले हामीलाई 15,000को चेक पनि हस्तान्तरण गर्नुभएको थियो।
खानपिनको
सहयोग गर्नुभयो हाम्रो राजवंशी समाज विकास समितिलाई। उहाँलाई पनि हामी हाम्रो आयोजक कमिटीको तर्फबाट हामी त्यसै गरी अल्मलाउन त्यसै गरी यो हाम्रो बाँसमाथि चढ्ने र हाम्रो के अरे मन्दिरभित्र नरिवल छिराउने माथि अमेरिकावासीहरू आउनुभएको थियो हाम्रो 4जना।
त्यो अघि नाम आइहाल्यो। चारजना, चारजना, चारजना।
उहाँको नाम म यस प्रकार जानकारी गराउँदछु। रूपक ओडारी, खडा सुवेदी, दावा छिरिङ तामाङ, हेम अधिकारी हाम्रो दलकुमारज्यूको नेतृत्वमा आएको थियो। उहाँहरूले चाहिँ 10,000 सहयोग प्रदान गर्नुभएको थियो। त्यो सहयोग प्रदान चाहिँ म संयोजकको हैसियतले चाहिँ मैले राति चाहिँ मैले उहाँलाई चाहिँ 5,000 बाँसमा चढ्नेलाई र 5,000 चाहिँ मैले मन्दिर चढाउनलाई चाहिँ पुरस्कार वितरण गरेको थिएँ। त्यसै गरी हाम्रो यस राजवंशी समाज विकास समितिको जुन आगामीदेखि नै हाम्रो यो दधिकादो र अखण्ड कीर्तनको कार्यक्रम हुन गइरहेको छ, यस कार्यक्रममा चाहिँ हाम्रो त्यसै गरी बिर्तामोड नगरपालिका वडा नम्बर 7 मोहन घिमिरेज्यूबाट चाहिँ हाम्रो यो अखण्ड कीर्तनको लागि चाहिँ 7 कार्टन पानी चाहिँ उहाँले हाम्रो राजवंशी समाज विकास समितिलाई चाहिँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद आयोजक कमिटीको तर्फबाट। त्यसै गरी बिर्तामोड नगरपालिका वडा नम्बर 7 मुलाइसिंह राजवंशी उहाँले पनि हाम्रो यो अखण्ड कीर्तनको लागि चाहिँ अब विविध सामानहरू जस्तो ढाकी भयो, नाङ्लो भयो, कुरो के कसाई यताउता उहाँले पनि हाम्रो अखण्ड कीर्तनको लागि पनि मुलाइसिंह राजवंशीज्यूले चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। त्यसै गरी बिर्तामोड नगरपालिका बिर्तामोड राजवंशी महिला विकास समिति नगर समितिबाट हाम्रो अध्यक्ष नगर समितिको राजवंशी समाज महिला नगर समितिको तर्फबाट हाम्रो अध्यक्षज्यू पूर्णिमा तथा हाम्रो सचिव त्यही समितिको सचिव अध्यक्ष पूर्णिमा राजवंशी तथा सचिव अनिता राजवंशी मार्फत दधिकादोको कार्यक्रममा चाहिँ हाम्रो 15 जनाको टोली मार्फत चाहिँ हाम्रो निःशुल्क पानी वितरण गर्नुभएको थियो। उहाँले आगामी दिनमा पनि 81 सालमा पनि अब उहाँहरूले 13 जनाको टोलीले पानी वितरण गर्नुभएको थियो। 81 र 82मा पनि उहाँको नेतृत्वले चाहिँ टोलीले चाहिँ यो दधिकादो कार्यक्रममा चाहिँ चिसो पानी चाहिँ उहाँले चाहिँ सम्पूर्ण दर्शकहरू र अतिथिहरूलाई चाहिँ उहाँले चाहिँ पानी वितरण गर्नुभएको थियो, खुवाउनु भएको थियो। उहाँलाई आयोजकको तर्फबाट र राजवंशी समाज विकास समितिको 7, 8, 9 को तर्फबाट हार्दिक हार्दिक धन्यवाद। अब बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 स्वर्गीय धनलाल राजवंशीको छोरा दिनेश राजवंशी तथा आमा पुल्की राजवंशी मार्फत 7 जनाको टोलीबाट अखण्ड कीर्तन र दधिकादोको लागि खानपिनको सम्पूर्ण सामान उहाँले चाहिँ हाम्रो राजवंशी समाज विकास समिति 7, 8, 9लाई चाहिँ सहयोग गर्नुभएको थियो। उहाँको चाहिँ 7 जनाको टोलीले चाहिँ एकमुष्ट गरेर चाहिँ उहाँले चाहिँ अब हाम्रो राजवंशी समाज विकास समिति संयुक्तको आयोजनामा भएको अखण्ड कीर्तन तथा दधिकादोको कार्यक्रममा सम्पूर्ण खानपिन सहयोग गर्नुभएकोमा उहाँलाई आयोजकको कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई हार्दिक हार्दिक धन्यवाद। अब हाम्रो चाहिँ अब यो टोलीहरू को को छ त म तपाईँहरूले अगाडि पुष्टि गर्छु। 1 नम्बर पर्वत राजवंशी, पर्वत कार्की, गौतम शाह, सौरभ राजवंशी, आर्चित राजवंशी, हरि राजवंशी, सन्ध्या राजवंशी र पुल्की मार्फत चाहिँ हाम्रो चाहिँ यो खानपिनको चाहिँ व्यवस्था गर्नुभएको थियो। उहाँलाई पनि हाम्रो राजवंशी समाज विकास समिति 7, 8, 9 को संयुक्त आयोजनामा यो जुन हाम्रो 82 साल 4 महिना 31 गते हाम्रो अखण्ड कीर्तन, भोलिपल्ट 82 साल 5 महिना 1 गते हाम्रो दधिकादो कार्यक्रम सम्पन्न भयो। यसमा चाहिँ उहाँहरूले चाहिँ भरिपूर्वक सहयोग गर्नुभयो। उहाँलाई हाम्रो आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै म आफ्नो दुई शब्द चाहिँ यहीँ समाप्त गर्दछु। नमस्कार।